राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले वर्तमान राजनीतिक परिस्थितिमा प्रभावकारी प्रतिपक्ष कमजोर बनेको भन्दै आफूहरू सडकबाट जनताको आवाज उठाइरहेको बताएका छन्। विशेष पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले देशका प्रमुख राजनीतिक दलहरू भ्रष्टाचारका कारण प्रभावहीन बन्दै गएको आरोप लगाएका छन्। उनले दलहरू विभाजित र कमजोर हुँदै गएको दावी गर्दै संसदबाट उठ्नुपर्ने आवाज आफूहरूले सडकबाट उठाइरहेको बताएका छन्। प्रसाईले नयाँ सरकार गठन भएपछि सुरुका 100 दिनसम्म प्रतिक्रिया नदिने सोच बनाएको भए पनि वर्तमान परिस्थितिले बोल्न बाध्य बनाएको उल्लेख गरे। उनले अहिले देशमा जनताको पक्षमा बलियो प्रतिपक्षको अभाव रहेको टिप्पणी गरे। यसैबीच उनले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै गरिब बस्तीमा डोजर चलाएर घर भत्काइएको विषयमा आलोचना गरे। सामाजिक सञ्जाल र एल्गोरिदम मार्फत जनतालाई प्रभावित पारिएको आरोप लगाउँदै उनले विदेशमा रहेका नेपालीले परिवारलाई चुनावमा प्रभाव पार्न दबाब दिएको दावी समेत गरे। प्रसाईले घन्टी चुनाव चिन्हलाई सङ्केत गर्दै त्यसकै कारण गरिब बस्तीमा डोजर चलाइएको आरोप लगाएका छन्। उनका अनुसार अहिले धेरै परिवार घरविहीन बनेका छन् र त्यसबाट पीडित नागरिकको पीडालाई व्यवस्था गर्न नहुने बताएका छन्। गरिब तथा सुकुम्बासी बस्तीमा गरिएको डोजर कारबाहीबाट प्रभावित नागरिकको आँसु राज्यलाई लाग्ने चेतावनी दिँदै प्रसाईले जनताको पक्षमा आवाज उठाउने अभियानलाई निरन्तरता दिने बताएका छन्।